नेपाल प्रेस्बिटेरियन चर्च चुनिखेल युवा सङ्गतिद्वारा प्रस्तुत दैनिक उपासना सुनिरहनुभएका सम्पूर्ण ख्रिस्टीय जनहरूमा जय मसीह। आज हामी यरूशलेमको पर्खालको पुनर्निर्माणको बारेमा हेर्नेछौँ, जुन कुरा नहेम्याको पुस्तकमा हामी पाउँदछौँ। नहेम्या 6:15 र 16 यसरी लेखेको छ, एलुल महिनाको 25औं दिनमा पर्खालको काम सिद्धियो, त्यो बनाउन 52 दिन लाग्यो। जब हाम्रा सबै शत्रुहरूले यो कुरा सुने, तब वरिपरिका सबै जातिहरू डराए र हतोत्साहित भए, किनकि यो काम परमेश्वरको सहायताद्वारा पुरा भएको हो भनी उनीहरूले चाल पाए। नहेम्याको पुस्तकमा चाहिँ यरूशलेमको मन्दिरको पुनर्निर्माणको बारेमा लेखिएको हामी पाउँदछौँ। नहेम्याले चाहिँ मन्दिरको त्यो पर्खालको त्यो पुनर्निर्माण गर्नको लागि नेतृत्व गरेको कुराहरू हामी पाउँदछौँ। यो पर्खाल चाहिँ राजा सोलोमनले निर्माण गरेको थियो। यसको लम्बाइ करिब 4000 मिटर, उचाइ 12 मिटर र चौडाइ करिब 2.5 मिटरको थियो। जब बेबिलोनीहरूले इजरायलीहरूमाथि आक्रमण गरे अथवा जब बेबिलोनीहरूले चाहिँ इजरायलीहरूमाथि राज गरे, त्यो समयमा यो पर्खाल पनि भत्काइएको थियो। हामीलाई थाहा छ इजरायलीहरू 70 वर्षसम्म बेबिलोनीहरूको कैदमा परेका थिए। यो 70 वर्षमा इजरायलीहरू सबै तितर बितर भएका थिए, कति मारिएका थिए भने कति कैद भएका थिए। अनि जब नहेम्याका दाजु कैदमुक्त भएपछि उनी कहाँ आइपुगे र नहेम्याले यरूशलेम र कैदमुक्त भएका अरू मानिसहरूको बारेमा सोधे र जवाफमा उनले भने, यहाँनिर हामी नहेम्या 1:3 पदमा हामी पाउँदछौँ, यसरी लेखेको छ, तिनीहरूले मलाई भने, निर्वासनबाट बाँचेर प्रदेशमा आएकाहरूले साह्रै दुःख र निन्दा सहनु परिरहेको छ। यरूशलेमको पर्खाल भत्काइएको छ र त्यसका मूल ढोकाहरू आगोले नष्ट भएका छन्। जब यो खबर चाहिँ नहेम्याले सुने, तब नहेम्या चाहिँ यहाँनिर विलाप गरेको कुरा हामी पाउँदछौँ। उनी रोए, उनी धेरै रोए अनि विलाप गरे र पश्चाताप गरेर परमेश्वरसँग उनले प्रार्थना गरे। हामी यहाँनिर 6 पदमा यसरी लेखेको छ, इजरायलका मानिसहरू तपाईँका दासहरूका पक्षमा रात दिन तपाईँलाई गरेको मेरो विनम्र प्रार्थना सुन्न तपाईँले आफ्नो कान थाप्नुहोस् र आँखा खोल्नुहोस्। तपाईँको विरुद्धमा हामी सबै इजरायलीहरूले गरेका पाप म स्वीकार गर्दछु। म र मेरा पिताको घराना पनि त्यसमा दोषी छौँ। तपाईँले आफ्ना दास मोशालाई दिनुभएका आज्ञा, धर्मविधि र नियमहरूलाई पालन नगरेर हामीले तपाईँको विरुद्धमा घोर अपराध गरेका छौँ। यहाँनिर इजरायलीहरू बेबिलोनीहरूको कैदमा पर्नुको कारण र उनीहरूले दुःख र कष्ट अनि त्यो निन्दाहरू भोग्नु परेको कारण र यरूशलेमको त्यो पर्खाल भत्किनुको कारण चाहिँ उनीहरूले परमेश्वरको आज्ञा उल्लङ्घन गरेका थिए। उनीहरू परमेश्वरबाट टाढिएका थिए, उनीहरू तितर बितर भएका थिए, जसको कारण चाहिँ उनीहरूले साह्रो कष्ट भोग्नु परेको थियो र यरूशलेमको पर्खाल पनि भत्किएको थियो। त्यति बेला नहेम्या चाहिँ राजालाई मद्य टक्राउनेहरूका एक अधिकृत थिए। जब एक दिन राजालाई मद्य टक्राउने बेलामा नहेम्या उदास भएको राजाले देखे र सोधे, बिरामी नभएर पनि तिम्रो अनुहार किन यति उदास देखिन्छ? तब नहेम्याले यसो भनेर जवाब दिए, मेरो पुर्खाहरू गाडिएको सहर उजाड भएको छ र त्यसका मूल ढोकाहरू जलेका छन् भने मेरो अनुहार किन उदास नदेखिने? तब राजाले उसलाई सोधे, तिमी मबाट के चाहन्छौ? अनि नहेम्याले त्यो भत्किएको पर्खाल पुनर्निर्माण गर्नको लागि राजासँग अनुमति मागेको कुरा हामी यहाँनिर पाउँदछौँ। राजाले उसलाई अनुमति दिए र साथै पुनर्निर्माणमा आवश्यक सामानहरू जुटाउने र उसको यात्राको लागि चाहिँ यरूशलेममा जानको लागि चाहिँ सुरक्षाको बन्दोबस्त पनि गरिदिएको कुरा हामी पाउँदछौँ। प्रिय मित्रहरू, पर्खालले परमेश्वरको सुरक्षालाई जनाउँदछ। पर्खालको पुनर्निर्माण भनेको परमेश्वरसँगको सम्बन्ध पुनर्स्थापित गर्नु हो। इजरायलीहरू परमेश्वरको आज्ञा उल्लङ्घन गरेर परमेश्वरबाट टाढिएका थिए, तितर-बितर भएका थिए। त्यसकारण नेहेम्याले पर्खालको पुनर्निर्माण गरेर इजरायलीहरूलाई एकीकृत गरेका छन्। उनीहरूलाई फेरि परमेश्वरतर्फ फर्काउने काम गरेको छ। यहाँनिर नेहेम्या 1:8 र 9 पदमा यसरी लेखेको छ, आफ्ना दास मोशालाई यसो भनेर आज्ञा गर्नुभएको वचन सम्झनुहोस्। यो चाहिँ नेहेम्याले परमेश्वरसँग प्रार्थना गर्दै गर्दाखेरि नेहेम्याले परमेश्वरसँग निवेदन गरेको कुरा। आफ्ना दास मोशालाई यसो भनेर आज्ञा गर्नुभएको वचन सम्झनुहोस्, यदि तिमीहरू अविश्वासी भयो भने म तिमीहरूलाई जाति जातिहरूका बीचमा तितर बितर पार्नेछु, तर तिमीहरू मतिर फर्क्यौ र मेरा आज्ञाहरू पालन गर्यौ भने पृथ्वीको पल्लो छेउसम्म पनि कैदमा रहेका तिमीहरूका निर्वासित मानिसहरूलाई म भेला गर्नेछु र मेरो नाउँको वासस्थान हुन मैले छानेको ठाउँमा म तिनीहरूलाई फर्काएर ल्याउनेछु। प्रिय मित्रहरू, आज हाम्रो आत्मिक जीवनको पर्खाल पनि भत्किरहेको हुनसक्छ। हाम्रो मण्डलीको त्यो आत्मिक पर्खाल भत्किरहेको हुनसक्छ। हाम्रो घर परिवारको त्यो आत्मिक पर्खाल भत्किएको हुनसक्छ। यदि पर्खाल भत्किएको छ भने तपाईँ र म सुरक्षित छैनौँ। यसकारण जसरी नेहेम्याले त्यो पर्खाल भत्किएको त्यो खबर सुने, उसले त्यो कुरालाई महसुस गरे अनि विलाप गरे, रोएर पश्चाताप गरेर परमेश्वरमा प्रार्थना गरे र उसले चाहिँ त्यो पर्खाल पुनर्निर्माण गर्नको लागि कदम चाले। त्यसरी नै हामी पनि आफैलाई जाँचौँ, हाम्रो आत्मिक पर्खालहरू भत्किएको छ भने अथवा हाम्रो परमेश्वरसँगको त्यो सम्बन्ध बिग्रिरहेको छ भने पश्चाताप गरौँ, परमेश्वरसँग क्षमा मागौँ, नेहेम्याले जस्तै उपवास गरेर प्रार्थना गरौँ, किनकि पश्चातापको प्रार्थनाले हाम्रो आत्मिक जीवनमा जागृति ल्याउँदछ। यर्मिया 15:19 भन्दछ, यदि तैँले पश्चाताप गरिस् भने म तँलाई फेरि स्थापित गर्नेछु कि तैँले मेरो सेवा गर्न सकोस्। परमेश्वरले तपाईँ र मलाई पुनर्स्थापित गर्न चाहनुहुन्छ, फेरि तपाईँ र मलाई स्थापित गर्न चाहनुहुन्छ, जागृत गर्न चाहनुहुन्छ। तर तपाईँ र मैले चाहिँ पश्चाताप गरेर परमेश्वरमा प्रार्थना गर्नुपर्छ। प्रेरित 3:19 पनि भन्दछ, यसकारण पश्चाताप गर्नुहोस् र फर्कनुहोस् कि तपाईहरूका पाप मेटिउन् र परमप्रभुको उपस्थितिबाट आनन्दको समय आओस्। प्रिय मित्रहरू, नेहेम्यालाई यो पर्खाल निर्माण गर्ने क्रममा, पर्खाल पुनर्निर्माण गर्ने क्रममा धेरै विरोधीहरूको षड्यन्त्र अनि बाधा अडचनहरू आएको थियो। हामीलाई पनि जब हामी परमेश्वरतर्फ फर्कन्छौँ, जब हामी आफ्नो आत्मिकी जीवनको त्यो पर्खालहरू, भत्किएको पर्खालहरू निर्माण गर्छौँ, त्यो समयमा धेरै किसिमका अप्ठ्यारो अवस्थाहरू आउन सक्छ। तर यी सबै बाधा अडचनहरूलाई पन्छाएर हामी आत्मिक पर्खाललाई फेरि पुनर्स्थापना गरौँ, परमेश्वरतर्फ फर्कौँ। परमेश्वरले अवश्य पनि जसरी नेहेम्यालाई चाहिँ सहायता गर्नुभएको थियो, त्यसरी नै तपाईँ र मलाई पनि सहायता गर्नुहुन्छ। आमेन। आजको यो वचनबाट परमेश्वरले हामी सबैजनालाई आशिष गर्नुभएको होस्।